नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म बनाउन छु एकदमै टेस्टी भेजिटेबल पास्ता। तैको लागि मैले यसमा गरम पानी राखेको थिएँ, यो उमल्यो। अब यसमा म हाल्दिउँ पास्ता और थोडा तेल हालेको छु और हल्दी पनि हालेको छु। अब ये 5-10 मिनट यसलाई बोइल गरेर उन्ज्यासम्म अब यो उमल्दै गयो मेरो। अब यसलाई म पाक्यो कि नै यसलाई विचार गर्दै हूँ। सायद अब बोइल लै भइसक्यो, यसलाई म छान्ने हुँ। यसको पानी उन्ज्यासम्म सुकन्छ। तन्ज्यासम्म म अब प्याज काट्टौँ। मेरो पास्ता रेडी छ। अब प्याज काट्टौँ। यसमा 2-3 मिर्ची पनि हाल्यो म। मेरो तरकारी पनि तयार छ। अब यो कडाइमा म तेल हाल्यो, यसमा हल्का जिरा और मिर्ची और प्याज यसलाई फ्राई हुन दिनु पर्यो थोडा ब्राउन कलर। अब मेरो यो प्याजलाई लगभग तयार भइसक्यो। अब यसमा म जो मैले काट्या तरकारी थियो वो सब मैले यसमा हालेले। यसलाई थोक्का यसलाई नुन हालिबर यसलाई प्लेटले ढाकिदिनु पर्यो। उन्ज्यासम्म म टमाटो तयार गरिदिउँ। पहिले मैले साग हालेको छु, अब टमाटो हाल्यौँ, क्या भने बिन्स पाकलो भनिबर गर्या हुँ। अब टमाटो लै हालेले मैले। अब यसमा म सबै मरमसला मिक्स गरिदिउँ, नुन, मिर्ची पाउडर, हल्दी पाउडर, जिरा, यसमा पास्ता मसला, यो सबै मिक्स होइयो। अब म धनियाँ काट्ट लाहुँ, माथिबाट आएर धनियाँ हालिदिने हुँ। तैको लागि अब मेरो साग लै तयार भइगयो। जो काट्या थिएँ सब मरमसला सब राम्ररी मिक्स भइगयो। अब यसमा म soya sauce, chilli sauce और टमाटो सस यो सबै मिक्स गरिदिउँ। 5 मिनट यसलाई हल्का पाक्न दिनु पर्यो यसलाई, यो मसलालाई। उसेर त सब पाकिसक्या हो, हल्का पाक्न दिनु पर्यो। अब यो सबै तयार छ। अब मैले हालेले पास्ता। अब यो पास्तालाई 5 मिनट और यो निक्केरी मिक्स हुन दियो भने मेरो पास्ता रेडी छ। यसमा सबै मरमसला सब मिलाएर एकदम रेडी भइगयो। तमलाई कसो लाग्यो? लाइक गरिदिया, कमेन्ट गरिदिया और मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिया। धन्यवाद सबैजनालाई।